नेपालबाट मूर्ति त गायब हुन्छ, हराउँछ, भेटिनलाई फेरि कि अमेरिकामा भेटिन्छ कि बेलायतमा भेटिन्छ कि युरोपियन कन्ट्रिजतिर भेटिन्छ होइन? किन यो भेटिने विदेशमा अनि फेरि चाहिँ हराउने नेपालमा, नेपालको कुरा अनि त्यो आउँछ कहिले, त्यसलाई कसरी संरक्षण गरेर राख्छन्, यो विषयमा थोरै जाउँ न।
सबैभन्दा पहिला त गल्ती नै कहाँनिर भयो भने जस्तै हजुरले भर्खर भन्नुभएको र अरूले बोल्दाखेरि क्या मूर्ति भन्थ्यो। अहिले जुन यो हराएको चोरिएको विषयको कुरा गर्न लागेको, त्यो मूर्तिको कुरा गर्न लागेको होइन। मूर्ति पसलमा किन्न पाइन्छ हेर्नुहोस् है, त्यो मूर्ति त्यो चोरको लागि भयो होला, मूर्ति त्यो संरक्षण नगर्ने पुरातत्व विभागको लागि भयो होला, त्यो वास्तै नगर्ने त्यो पुलिसको लागि त्यो मूर्ति भयो होला। तर हामीले कुरा गर्न खोजेको त्यो मूर्ति होइन, त्यो भगवान्को मूर्ति हो त्यो। हेर्नुहोस्, त्यो आस्था हो नेपालीको, त्यो विश्वास हो, त्यो प्रेरणा हो, हाम्रो प्रार्थना हो, भरोसा हो, के के मात्रै भनौँ त्यो मूर्ति मात्रै भन्न थाल्यो।
हाम्रो सफ्तको भनौँ न एक किसिमले होइन, नेपालको परिवेशबाट पहिचान भयो।
मूर्ति अनि पहिचान हो त्यो, नेपाल हो त्यो हेर्नुहोस् है। तर यहाँ चाहिँ राज्यले के गर्छ भने मूर्ति भनिदिन्छ, मूर्ति त पसलमा किन्न पाइन्छ। तर अहिले हामीले कुरा गरिरहेको चाहिँ प्राण प्रतिष्ठा गरिएको भगवान मानेका संरचनाहरू हुन् भने यो नेपाली समाजलाई पुलिस कल्पना गर्न अगाडि, संविधान कल्पना गर्न अगाडि एउटा सभ्य समाज निर्माण गर्नको लागि बनाएका संरचना हुन्थ्यो, अपराध हुन नदिनको लागि हेर्नु, एउटा सुसंस्कृत समाज निर्माण गर्नको लागि, सभ्य स्वस्थ समाज निर्माण गर्नको लागि बनाएका संरचनालाई मूर्ति हरायो भनेर सिद्ध्याइदिइरहेछन्। त्यही मूर्तिहरू अझ यो काठमाडौँको कुरा गर्दाखेरि काठमाडौँ त राजधानी भनिन्छ नि, मापदण्ड छ कि छैन पछि कुरा गरौँला, राजधानी भनिन्छ नि, प्रधानमन्त्रीको कार्यालय छ नि हेर्नुहोस् यहाँ, त्यति मात्रै हो र? रक्षा मन्त्रालय पनि यहीँ, गृह मन्त्रालय यहीँ, सबै मन्त्रालय यहीँ, त्यति मात्रै हो र? नेपाल प्रहरीको सबैभन्दा ठुलो मुख्यालय सहित सबैभन्दा ठुलो पदाधिकारीहरू सहितको कार्यालय यहीँ काठमाडौँभित्र छन्। नेपाल आर्मीको पनि, सशस्त्रको पनि, सबैको यहीँ छन् नि, त्यति मात्रै हो र? फुपूहरू पनि यहीँ बस्छन् नि। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गाउँबाट आमाले पठाएको एउटा अचारको सिसी समायो भन्ने समाचार सुन्छौँ नि हामी, तर भगवान्को मूर्ति लन्डन अमेरिका पुगिसकेको हुन्छ हेर्नुहोस्। सुरक्षा निकाय सबै यहीँ छन्। सशस्त्र प्रहरीको हेडक्वार्टरको प्राङ्गणबाट भगवान्को मूर्ति चोरी भयो आकाश भैरवको, अहिलेसम्म पाएको छैन। कालीमाटीको प्रहरी चौकी पछाडि कामदेव भगवान्को यो के अरे स्ट्यान्डिङ मुद्रामा, उठिरहेको मुद्रामा त्यो बसिरहेको भगवान्को मूर्ति चोरी भयो, खोज्न सक्दैनन्। अझ जनतालाई थर्काएर पठाउँछ पुलिसहरूले, त्यहीँ थर्काए म बस्दा बस्दैन त्यहाँ देशपी कार्यालयमा, के अरे देशपीले यो कालीमाटीको प्रहरी चौकीमा हाम्रो कामहरू त्यो सम्पदा सुरक्षा गर्ने भन्न थाल्यो। त्यहाँ बसिरहेको कसैले जवाब दिन सकेन, पुलिसले थर्काउँछ त्यहाँ भगवान्को मूर्ति चोरी भइरहेको छ, उल्टो पुलिसले थर्काइरहेको हुन्छ जनतालाई, समाउन सक्दैन, चोर समाउन सक्दैन पुलिसले।
समाउन नसकेको कि नचाहेको?
अब यसको जवाब म कसरी दिउँ? समाउन सकेकै छैन नि अहिलेसम्म, जनतालाई मात्रै थर्काउँछ पुलिसले। आइजिपी यो हरेक नयाँ आइजिपीलाई ज्ञापन पत्र बुझाइरहेका छौँ, भन्न गइरहेका छौँ
मूर्ति हराएको विषयमा होइन?
भगवान्को मूर्ति चोरी भएको विषयमा। अब अरू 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 ठाउँमा हेर्नुहोस् त, यसो काठमाडौँ यसो घुम्नुहोस् त, ठमेलतिर घुम्नुहोस्, अरू ठाउँमा घुम्नुहोस्, भगवान्को मूर्तिलाई जेलमा हाले जस्तो, त्यो सुँगुरको खोर हुन्छ नि, त्यो खोरमा राखे जस्तो गरेर राखिराख्नु परेको छ, लुकाएर छुपाएर राखिराख्नु परेको छ। गृहमन्त्रीजीहरू स्टन्ट गर्दै हिँडिराख्नु भएको छ, आइजिपीहरू जनता थर्काउँछन्, पुलिसहरू, अनि भगवान्को मूर्तिहरू चाहिँ त्यो सुँगुरको खोरमा राखे जस्तो राखिराख्नु परेछ। अनि देश विकास भएन, पुवर कन्ट्री भनेर तपाईँ आफै भनिराख्नु भएको छ। त्यो त संसारलाई देखाउने हो नि त। यो कामहरू भइरहेछ त यहाँ नेपालमा। हेर्नुहोस्, पत्रकारहरू, ठुल्ठुलो पत्रकारहरू, मिडियाहरू यो विषय ल्याउँदैन नि, पैसा तिर्नुपर्छ यो विषय ल्याउनलाई। मैले भने होइन, यो समा थापाले भन्नुभएको,
त्यो इस्यु पनि आएको थियो एकचोटि, के भएको थियो त्यो थोरै भनिदिनु न।
समा थापाले भन्नुभएको। दिनभरि इन्टरभ्यू लिनुभयो मेरो, घुमेँ मैले, घुमाएँ, हरेक ठाउँमा घुमाउनु लगेँ मैले
यही सब सबै यो सम्पदाकै विषयमा।
यही सम्पदाको विषयमा हरेक मन्दिरहरू घुमाएँ। हेर्नुहोस्, खोल्न लगाएँ, पुजारी बोलाएँ, खोल्न लगाएँ, खिच्नुभयो सबै, कसरी चोरी भएको कहाँ सबै खिच्नुभयो, प्रसारणै गर्नुहुन्न उहाँले, महिनौ बित्छ। मैले त पुजारीहरू बोलाएको छु नि त, अनि पुजारीहरूले त मलाई सोध्दै भयो, यादवलाल खोइ अस्ति के भयो भनेर मलाई त सोध्छन् नि होइन।
इन्टरभ्यू न्युज के भयो भनेर हुन्छ, हो सही हो।
मान्छेको त त्यो चासो हुन्छ, कतिलाई त टिभीमा हेर्न मन लाग्ने हुन्छ, उहाँहरू प्रसारणै गर्नुहुन्न। अनि उहाँको अडियो मैले सार्वजनिक गर्दा उहाँ मलाई मुद्दा हाल्नतिर जानुहुन्छ, हार गुहार गर्नुपर्छ, हेर्नुहोस् त समाजी यो एकछिन प्रसारण गरिदिनुहोस् भनेर।
उहाँले त फेरि त्यतिखेर यो हामीले सिरिज वाइज प्रोग्राम खिच्नका लागि गरेका थियौँ, त्यसमा चाहिँ नि स्पोन्सरहरू खोजेको कारणले गर्दाखेरि त्यत्तिकै भयो भनेर भन्नुभएको थियो होइन?
है होइन, आज आइसक्यो, सम्प्रेषण भयो आजसम्मको दिनमा, खै त्यो भन्नुभएको उहाँले स्पोन्सर खोज्या खोजे, अरू प्रोग्रामको स्पोन्सर हुने, भगवान्को मूर्ति चोरीको विषयको स्पोन्सर नहुने।
त्यो के कारणले पब्लिक गर्नु भने तिनीहरूले के लाग्छ तपाईँलाई?
त्यही त भन्दैछु त, मेरो विचारमा त अब खै अब मिलो म त भन्ने के, शङ्का गर्ने ठाउँ त धेरै भयो त, कसैले नगर भनेर दबाब दियो कि। पत्रकार भनेको के निष्पक्ष हुनुपर्ने होइन र पूर्वाग्रह रहित। अस्ति भर्खर 15-20 दिन अगाडि पनि म्यासेज पठाएँ मैले उहाँलाई, यो प्रकाशित गरिदिनुहोस्, सम्प्रेषण गरिदिनुहोस्।
पत्रकारको ए अझै फलोअप त गरिराख्नु भएको छ तपाईँले?
म त छोड्दै छोड्दिनँ, म त जिन्दगीभर यही काम गर्ने मान्छे हुँ भने। मैले समाजलाई छोड्दिनँ भने होइन कि म जिन्दगीभर यो काम छोड्दिनँ। म प्रयास गरेँ। टिकारामलाई पनि हिजो अस्ति मात्रै फोन गरेको मैले। त्यहाँ सँगै तपाईँको कति अब 10 मिटर पनि छैन होला, सँगै त्यहाँ लुइटी छ भने सुनको धारा छ। हेर्नुहोस् त, त्यो नेपालीले बनाएको, संसारमा कहीँ पनि नभएको, संसारभर शानसँग देखाउन मिल्ने लुइटी चाहिँ कसैले वास्ता गरेन। अहिले जीर्ण अवस्थामा छ, मिडियामा अलिअलि चाहिँ आउँछन्, त्यो बन्द पनि बन्दैन फेरि अहिले। हेर्नुहोस् अब जसरी बन्नुपर्ने हो त्यसरी बन्दै बन्दैन, अब सबै बिगारिदिइसकेको छ त्यसको, त्यो पानीको स्रोत आउने बाटो बिगारिदिइसक्यो, निकास जाने बाटो बिगारिदिइसकेको छ।
सबै त्यो डामाडोल भइसक्यो है, त्यसको आत्मै मरिसक्यो भनौँ न एक किसिमले हेर्दाखेरि।
लु मरिसक्यो नि, मरिसक्यो नि।
कतिवटा हिटीहरू चाहिँ अझै छ जस्तो लाग्छ तपाईँलाई काठमाडौँभित्र? कतिवटा चाहिँ तपाईँहरूले अहिले गर्नुभयो, कतिवटा बाँकी छ अब?
होइन,
जस्तै कि हेर्दाखेरि एउटा अन्दाजमा हुन्छ नि त।
यो पनि दुर्भाग्य छ सरकारी निकायहरूसँग। यो जुन संरक्षण गर्छु भनेर अपार सुविधा लिएर खडा गरेका निकायहरू छन् नि, मन्त्रालय छन्, पुरातत्व विभाग छन्, महानगरपालिका छन्, वडाहरू छन्, कसैसँग पनि यसको यकिन तथ्याङ्क छैन। काठमाडौँभित्र नेपालभित्र कति हिटीहरू छन्, कति बचाउनु कसैसँग तथ्याङ्क नै छैन। हामीले जमिन मुनिबाट ढुङढुङ निकालेर छौँ, हामीले कति निकाल्न बाँकी छ अझै थाहा छ मलाई, दर्जनौँ, धेरै धेरै।
काठमाडौँ, ललितपुर, भक्तपुर होइन, अन्य अन्य ठाउँहरू पनि, नुवाकोटमा।
नुवाकोटमा छ, अब सिन्धुपाल्चोकमा छ, हेर्नुहोस् दोलखामा छ।
यो त यो कति वर्ष पुरानो, यो कुन राजाहरूको पालाकोदेखि चाहिँ नि यो हिटीको परिकल्पनाहरू भएको जस्तो लाग्छ तपाईँलाई?
यो पनि ठ्याक्कै यकिन चाहिँ यो अभिलेख पनि छैन हेर्नुहोस् होइन, तर हिटीको काम गरिरहेको आधारमा भन्नुपर्दा किराँतकालको अन्तिम अन्तिमतिर बनेको पाइएको छ र मल्लकालको अन्तिमसम्म पनि धेरै बनेको छ। शाहकालको सुरुवातमा अलिअलि बनेको छ, त्यसपछि बनेको छ खासै छैन।
छैन। त्यस्तो बेला चाहिँ निकै नै पपुलर थिएछ होइन हिटी र त्यसको सभ्यता चाहिँ, पानीलाई बढी जोड दिएको छ।
पानीलाई बढी जोड दिएको पाइयो।
कृष्ण, त्यो त उता पाटनमा पनि छ क्यारे, पाटनतिर पनि धेरै छ जस्तो लाग्छ नेपालमा।
नेपालभरि नै छ नि, इन्डियामा पनि छ नि, नहुने त होइन, धेरै ठाउँमा छ नि।
थोरै अब यो मूर्ति सम्बन्धी कुरा गर्नु पऱ्यो कि, जस्तो कि मूर्ति नेपालमा धेरै हराउँछ, गायब हुन्छ, यो न्युज पनि आउँछ, तर यो मलाई चाहिँ यो सोध्न मन लागेको प्रश्न मेरो मनमा पनि रहिरहेको चाहिँ के हो भने
त्यत्रो त्यहाँ सभासदहरू, त्यत्रो माननीयज्यूहरू बसेको ठाउँमा मैले मेरो कार्यकालमा यति कार्य गरेँ, यति प्रगति गरेँ भनेर कार्य प्रगति विवरण पेस गर्दाखेरि नै त्यो धरहरा बनायो भनेर झिल्के टावर देखाउँछन् हेर्नुहोस् है। अनि बाटो 65 किलोमिटर पिच गरेँ भनेर आफ्नो कार्य प्रगति विवरण सुनाउँछन्। त्यहाँ बस्ने माननीयज्यूहरू गल्ला हाँसेर यो टेबल ठटाउँछन्। नेपाल जस्तो देशमा यहाँ त कसले बढी सम्पदा संरक्षण गर्यो, मानव कल्याणको काम कसले बढी गर्यो, मान्छेलाई सबैभन्दा बढी कसको कार्यकालमा खुसी बनाउन सक्यो, त्यो किसिमको मापन हुनुपर्ने ठाउँमा मैले यो धरहरा बनायो भनेर झिल्के टावर देखाउँछ, बाटो बनायो भनेर कहाँको हाइवेको कुरा गर्छन्।
त्यो टावर, त्यो झिके टावर पनि फेरि कम्प्लिट भए त हुन्थ्यो कि अब तपाईँको चाहिँ नि त्यो काम सम्पन्न नभइकनै फेरि आफ्नो नामसाम लेखेर ट्याक्कटुक्क पारेर होइन कम्प्लिट भयो भनेर त्यत्तिकै हावातालमा।
कम्प्लिटै भयो भने के हुन्छ एकचोटि विचार गर्नुहोस् न, के नै हुन्छ र भने।
त्यहाँ अब डेस्टिनेसन हुन्छ अरे, टुरिज्म बढ्छ अरे भन्ने कुरा उहाँहरूको
के को टुरिज्मले त्यो बम्बईमा त छ्याप छ्याप त्यो पाइने त्योभन्दा अग्लो अग्लो टावरहरू छन्, कसले हेर्न आउँछ? त्यो त नेपाली फिल्ममा मात्रै काम लाग्छ भने नेपाली फिल्ममा गाउँबाट चाहिँ काठमाडौँमा आएँ भन्दालाई त्यो देखाउनलाई मात्रै काम लाग्छ।
सुटिङ गर्न।
त्यो राजेश हमालको फिल्ममा देखाउँछ नि, मैले दुई चारवटा फिल्महरू हेरेको छु बच्चा बेलामा, म काठमाडौँ पुगेँ भनेर देखाउनलाई मात्रै काम लाग्छ त्यो धरहरा।
त्यो प्रुफको रूपमा होइन।
अरू के काम लाग्छ त्यो टावर? तपाईँहरू कोही चढ्नु भएको छ पहिला पनि?
पहिला पहिला
चढे पनि के फरक पर्छ र? त्यो न सम्पदा हो हेर्नुहोस्, न नेपालको मौलिकता हो, त्यो के काम छ र? त्यसलाई प्राथमिकता राख्छ नेपाल सरकारले। 3 अरब 45 करोडको बजेट हो त्यो हेर्नुहोस्, अहिलेसम्म सम्पन्न पनि भएको छैन। प्राथमिकतामा त्यसलाई राख्ने होइन क्या।